दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। राज्यको धुकुटीमा मनपरी नेताहरूको महालेखाले पोल खोलिदियो। नेताहरू भने धुकुटी छैन भन्दै किन चिच्याउँदै हिँडेका छन्, त्यसबारे महत्त्वपूर्ण जानकारी छ। सुकुम्बासीलाई फेरि भूमि दिने तीव्र तयारी ओली सरकारको। बजेट नपाए किताब च्यात्ने काङ्ग्रेसकै नेताहरूको चेतावनी। आर्जु देउवा राणामाथि केपी शर्मा ओलीको सीधा आक्रमण। सत्ता सहयात्री बीच मचियो भाँड भैलो। नेताहरूले नै किन देखे त गणतन्त्रमाथि खतरा, के राजतन्त्र अब फर्किँदैछ? यसबारे महत्त्वपूर्ण जानकारी। सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको गर्जन। रवि बिनाको रासपा पार्टीमा निष्क्रियता जस्तै सांसदमा सशक्त। ऋषिराङ गाउँपालिकाका अध्यक्ष विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। के साँच्चीकै नेपाली काङ्ग्रेस विरुद्ध केपी शर्मा ओलीले फायर खोलेका हुन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेलाई कहिले छुट्याइँदैछ, कहिले रवि लामिछाने छोड्दैछ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डबारे निकै ठुलो खबर छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आर्जु देउबा राणामाथि प्रधानमन्त्री केपी शर्मा ओलीले सिधा आक्रमण गरेपछि सत्ता सहयात्री बीच भाँडभैलो मचिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको विवाद अब थप बढ्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस निकट महेश श्रेष्ठ निर्वाचित गराउने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको कदमलाई विभाजनको प्रयास भनेका छन् भने हारेकाहरूले विभाजन गर्न नसक्ने भन्दै आफ्नै सरकारकी परराष्ट्र मन्त्री आर्जु राणा देउबामाथि अघोषित आक्रोशित पोखेका छन्। यो परिस्थितिले विवाद थप बढ्ने सङ्केत देखिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको विवाद थप उत्कर्षमा पुगेको हो। बद्री केसी नेतृत्वको एनआरएनले आयोजना गर्न लागेको ग्लोबल कन्क्लेभ 2025लाई उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो आक्रोश पोखेका हुन्। ओलीले एनआरएनलाई पार्टीको भातृ सङ्गठन बनाउन नहुने र एमाले यस्तो नगर्ने भन्दै चर्को स्वरमा आक्रोश समेत पोखेका छन्। ओलीले यति मात्रै भनेका छैनन्, काङ्ग्रेस माओवादी केन्द्रका शीर्ष नेताहरूले उपस्थिति जनाएको एनआरएनलाई अवैध समेत भनिदिएका छन्। काङ्ग्रेस निकट महेश श्रेष्ठ अध्यक्ष बनाउँदै घोषणा भएको समितिलाई परराष्ट्र मन्त्रालयले मान्यता नै दिइसकेको छ भने यो विवादको मुद्दा सर्वोच्चको पूर्ण इजलास पुगेको छ। सर्वोच्चले मुद्दाको छिनोफानो गर्ने कुनै टुङ्गो नभएको बेला प्रधानमन्त्री ओलीले हारेका 17 जनाले मैदानमा विभाजन हुन नसक्ने भनेका छन्। प्रधानमन्त्री ओलीले जस्तै काङ्ग्रेस सभापति पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्जु देउबा राणाले समेत गैर आवासीय नेपालीलाई राजनीतिक नगरिदिन भनेकी थिइन्। राजनीतिक नगर्न भन्दै सरकारी अधिकारीहरूले चर्को राजनीति गरिरहेका छन् र औपचारिक विभाजनको बाटो देखाइरहेका छन्। गैर आवासीय नेपालीहरू दलीय आधारमा प्यानल बनाएर चुनाव मैदानमा उत्रिने गर्दछन् भने एकको निर्वाचनबाट बद्री केसी निर्वाचित भए पनि महासचिवको उम्मेद्वारले शून्य मत पाएको देखिएपछि विवाद थप चर्किएको छ। दर्शक महानुभावहरू, यसैबीच केसी समूहले भोटिङ मेसिन नै छेडखानी गरेको आरोप समेत लागेको छ। दर्शक महानुभावहरू, यता नेपाली काङ्ग्रेस र नेकपा एमालेको यति बेला दह्रो लडाईँ चल्ने देखिएको छ। केपी भर्सेस आर्जुमा विरुद्ध यति बेला चर्किएको हो भाँडभैलो भने ओलीले आर्जुमाथि आक्रमण गर्दा सत्ता सहयात्री बीच भाँडभैलो मचिएको छ। दर्शक यसैबीच यता देश डुबेको प्रतिवेदनमा 7 खर्ब कसले खायो भन्ने यति बेला आवाज उठेको छ। यसैबीच राज्यको धुकुटीमा मनपरी नेताहरूले गरेका छन्, महालेखाले सबै पोल खोलिदिएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनले आर्थिक अनुसन्धानको डरलाग्दो अवस्था बाहिर ल्याइदिएको छ। गत आर्थिक वर्षमा सबैभन्दा धेरै बेरुजु अर्थ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा देखिएका छन्, जहाँ 2 खर्ब 54 अर्ब रुपियाँ राजस्व उठाउन बाँकी रहेको छ। तिनै तहको सरकार र विभिन्न निकायहरूमा असुल गर्नुपर्ने बेरुजु 30 अर्ब रुपियाँभन्दा धेरै पुगेको छ। महालेखा परीक्षकको कार्यालयले बुधबार सार्वजनिक गरेको गत आर्थिक वर्ष 2080-81 को प्रतिवेदनमा नेपाल सरकारको तीनवटै तहको बेरोजु 91 अर्ब 59 करोड 79 लाख पुगेको र त्यसमा असुल गर्नुपर्ने बेरोजो 30 अर्ब 12 करोड 51 लाख रुपियाँ पुगेको उल्लेख गरिएको छ। महालेखा परीक्षक टीएम रायका अनुसार अन्तर्राष्ट्रिय असल अभ्यासको समेत ख्याल गरी लेखा परीक्षण गरिएको छ भने 5759वटा निकाय कार्यालयहरूको लेखा परीक्षण गरिएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला अझ गम्भीर कुरा त सरकारको राजस्व आम्दानीमै गिरावट आएको छ। कुल अनुमानित राजस्व मध्ये 76.9% मात्रै सङ्कलन भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। फलत प्रतिवेदनमा सरकारले सार्वजनिक वित्तीय व्यवस्थापनमा पारदर्शिता, जवाबदेहिता र कार्यसम्पादन क्षमता बढाउने सुझाव दिएको छ। दर्शकवृन्द, यसैबीच यता सुकुम्बासीलाई फेरि भूमि दिने तयारी गरिएको छ। बजेट नपाए किताब नै च्यात्ने काङ्ग्रेसले यता धम्की दिएका छन्। सङ्घीय सांसदको दुवै सदनमा आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल चलिरहेको छ। दोस्रो दिनको छलफलमा आफ्नो बजेट क्षेत्रमा बजेट नपरे बजेट पुस्तिका च्यात्नेदेखि गभर्नर पद लिलामीमा राखिएको सम्मका विषय उठेका छन्। प्री बजेट छलफलको पहिलो दिन मङ्गलबार संसदमै निदाएका अर्थमन्त्री विष्णु पौडेल बुधबार सदनमा उपस्थित नै नभएपछि केही बेर हल्लीखल्ली मचिएको हो। बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल चलिरहेकी बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियम आपत्ति जनाएका थिए। यसैबीच दर्शक महानुभावहरू, नियम आपत्ति लगत्तै सभामुख देवराज घिमिरेले सङ्घीय सांसदका बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल चलिरहेकोले अर्थमन्त्री विष्णु पौडेल उपस्थित हुनुपर्ने सुनाएका थिए। राष्ट्रिय सभाको बैठक पनि चलिरहेकाले त्यता सकेर आउने बताएका हुन्। सभामुख देवराज घिमिरेले छिटो बैठकमा आउने जानकारी गराएर अर्थमन्त्री विष्णु पौडेल राष्ट्रिय सभामा गएको जानकारी गराएका थिए। लगत्तै बोल्ने पालो आएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले हिजो छलफलका क्रममा सुतेका अर्थमन्त्रीप्रति व्यङ्ग्य गर्दै हुन र नहुनुमा फरक छैन भन्दै अर्को प्रहार गरेका थिए। दर्शक महानुभावहरू, अन्तत यति बेला सुकुम्बासीलाई पनि फेरि भूमि दिने तयारी गरिएको छ। बजेट नपाए किताब च्यात्ने नेपाली काङ्ग्रेसका नेताहरूले नै धम्की दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नयाँ तर सांसदको चौथो ठुलो दल हो। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व र पार्टीका सांसदहरूमाथि बेलागफत अपरिपक्वताको आरोप पनि लाग्ने गरेका छन्। अझ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएका छन्, जसले पार्टी समग्र रूपमा अप्ठ्यारोमा छ र उसले पार्टीको गतिविधिलाई चलायमान पार्न समेत सकिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले गत चैत्रदेखि 2 महिने जनयात्रा आरम्भ गर्ने तयारी गरिरहेको थियो। यद्यपि यात्रा आरम्भ हुनुभन्दा एक दिन अघि नै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पक्राउ परे। यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जनयात्रा अभियान प्रभावित हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन। तर रासपा सांसदहरूले सांसदमा भने प्रभावकारी ढङ्गले विषयवस्तुको उठान गरिरहेका छन्। मुख्यतः राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नीति तथा कार्यक्रममाथिको निर्मम समीक्षा र राजनीतिक नेतृत्वमाथिको व्यथितिलाई सशक्त रूपमा खबरदारी गरेको देखिएको छ। मुलुकमा लामो समयसम्म पुराना दलहरूले शासन सत्ता हाँके अझै तिनै पुस्ताहरूले पात्रहरूले राजनीतिक नेतृत्व गर्ने आकांक्षा देखाइरहेका छन्। यो क्रम अझै कहिलेसम्म हुन्छ यसको टुङ्गो छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले दलका नेताहरूको यो चाहनालाई भने सांसदबाट राम्रैसँग चिरफार गरिदिएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान व्यवस्था ल्याउने प्रमुख शक्तिहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिलेर देशलाई तत्काल समाजवाद घोषणा गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका माथिको छलफलमा भाग लिँदै उनले 10 वर्ष अघि निर्माण र लागू भएको संविधानले देशलाई समाजवाद लैजाने भने तापनि दलहरूले केही पनि गर्न नसकेको उनले बताएका छन्। यसैबीच देश ठुलो दुर्घटनाको छेउमा पुगिसकेको छ। परिवर्तनको सिद्धान्त अनुसार पनि कसैले रोक्न नसक्ने उनले दावी गरेका छन्। यसैबीच मैले भन्दै आएको छु, जनताहरू विस्फोट हुने तर्खरमा छन्, हामी बाँच्नुपर्छ उनले चेतावनी दिँदै भनेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता जीबी राई कहाँ छन् भनेर अहिले भन्न नमिल्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले सरकारले मानिसको मुख हेरेर काम नगर्ने बताएका छन्। नेपाल प्रेस युनियन मोरङले बुधबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकारले मुद्दाका आधारमा मानिस पक्राउ पर्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राई, प्रतिनिधि सभा सदस्य गीता बस्नेत लगायत कहिले पक्राउ पर्छन् भन्ने प्रश्नमा उनले यस्तो बताएका हुन्। छिटो समातियो भने पनि प्रश्न उठ्छ। उनले भने ढिलो समाते भने पनि अझै किन नसमाएको भनेर प्रश्न उठ्छ। गर्ने चाहिँ के हो, समात्ने कि नसमात्ने त उनले प्रश्न उठाएका छन्। कुनै एउटा केसमा केही भएको भन्ने मात्रै उनले जवाब दिएका छन्। उनले थपे सामान्यतया अदालतले पुर्जी जारी गर्ने बित्तिकै त्यो मानिसलाई समात्नु पर्दछ। केही मानिस समातिएको छैन भने हामी समात्नतिर जान्छौँ। कसैलाई समात्ने र कसैलाई नसमात्ने कुरा हुँदैन। जीबी राईको बारेमा पनि कुरा उठेको छ। यसको विषयमा सरकारले गृह मन्त्रालयले काम गर्ने गरेको छ। यिनी कहाँ छन्, अहिलेसम्म के भएको छ, कसो भएको छ भनेर मैले अहिले यहाँ भनिहाल्ने कुरा नभएको समेत बताएका छन्। दर्शक महानुभावहरू, के आफ्नै नेताहरू पक्राउ पर्ने डरले जीबी राई साँच्चीकै जीबी राईलाई बचाइएको हो त? रवि लामिछानेलाई फसाउनकै लागि यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ या यो गम्भीर आरोप मात्रै हो? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसकी सांसद माया राईप्रति सत्ताको अथाह माया देखिएको छ। 19 दिनमै रिहाई भएकी छिन्। सहकारी सञ्चालक रविप्रति कठोर प्रहरीको काङ्ग्रेस सांसद मायाप्रति भने कृपा दृष्टि देखिएको बताइएको छ। अदालतमा पनि बयान र थुन्सेक बहस एकै दिन सकेर 10 लाख रुपियाँ ढरौटीमा उनलाई रिहाई गरेपछि यति बेला दर्शक महानुभावहरू, रवि लामिछानेका फ्यानहरू, उनका नेताहरू आक्रोशित बनेका छन्। रविप्रति कठोर प्रहरीको काङ्ग्रेस सांसद मायाप्रति कृपा दृष्टि देखिएको हो।